3 मिनेट। यसपछि मान्य श्री पेम्बा लामा।
सम्माननीय सभामुख महोदय, हामीले हाम्रो संविधानमा लामो सङ्घर्ष पछाडि पैतृक सम्पत्तिमा समान अधिकार भन्ने कुरा स्थापित गर्यौँ र लामो लडाइँ हो, त्यसलाई स्थापित गर्यौँ। धेरै पुरानो मुद्दा हो। धेरै पुरानो मुद्दा स्थापित हुँदा खुसी लाग्नु एकदमै स्वाभाविक छ। तर आज समाज कहाँ छ, समाज कता जाँदैछ, सँगसँगै समाजलाई कता पुर्याउनु पर्दछ, कता लैजाने हो? यही सम्पत्तिको अधिकार, सम्पत्तिको अधिकार छोरालाई दिए पनि छोरीलाई दिए पनि यो यही परम्परागत सम्पत्तिको अधिकारमा त्यही घुमिरहने बनाउने हो या अगाडि जाने बनाउने हो, अगाडि हिँड्न सक्ने बनाउने हो? जति बेलासम्म बच्चाहरूले, छोराछोरीहरूले बाबुआमाको सम्पत्तिको आधारमा आफूलाई चाहिँ धनी भएको ठान्दछन्, बाबुआमाको सम्पत्तिको आधारमा आफू हिँड्ने मात्रै सोच्दछन्, त्यो बेलासम्म त्यस रूपबाट प्रगति हुन सक्दैन, अगाडि जान सक्दैन। उनीहरूलाई त्यस कुराले बाँध्छ, रोक्छ। त्यसकारण आवश्यकताको कुरा के हो भने आजको 21औं शताब्दीको सम्पत्ति त ज्ञान हो, नलेज हो, सिप हो। जबसम्म हामी अहिलेको सम्पत्ति बाबुआमाले दिएको सम्पत्ति होइन, ज्ञान र सिप सम्पत्ति हो भन्ने मान्यताका आधारमा बच्चाहरूलाई, छोराछोरीहरूलाई योग्यतम बनाउने र बाबुआमाको सम्पत्तिप्रति आसक्ति टुटाइदिने काम गर्दैनौँ भने हामीले साँचो अर्थमा समाजवादमा जाने जतिसुकै भने पनि सामन्तवादमै रुमलिरहनेछौँ। पुँजीवादको बाटोबाट समाजवादमा जाने हो, हामी पुँजीवादमा जाने छैनौँ। अथवा पुँजीवादको विकास, अर्थतन्त्रको विकास, ज्ञान र ज्ञानको विकास, त्यो काम पनि हामी गर्न सक्ने छैनौँ। सिपको विकास पनि गर्न सक्ने छैनौँ, औद्योगिकरणको विकास हुने छैन। र फेरि त्यो अंश भनेको जग्गामा आधारितै अंश भन्ने चाहिँ छ। जग्गा सीमित हो र त्यस्तो बढ्दैन, ज्ञान असीमित छ, धेरै बढ्छ। हामी त्यही सीमितमा अल्झिरहने कि अर्को क्षेत्रमा जाने, मलाई लाग्छ यो एउटा क्रान्तिकारी प्रश्न हो, एउटा नयाँ हिसाबबाट सोच्नुपर्ने प्रश्न हो। यद्यपि जे जे भएको छ यसमा मेरो भयङ्करै ठुलो आपत्ति पनि छैन, तर एउटा कुरा सिरियस, यदि हामी यही तरिकाले सोच्यौँ भने हामी पछाडि पर्नेछौँ, पछौटे हुनेछौँ। जानु त पर्छ, यो परम्परागत तरिकालाई तोड्नै पर्दछ। तोड्नको निम्ति इच्छापत्र एउटा राम्रै माध्यम थियो, फेरि फर्केर पुरानै ठाउँमा आइयो। अलिकति दुःख लागेको छ, तर मैले मेरो रेकर्डको लागि म यहाँ बोल्न चाहन्छु कि हामीले जे गर्यौँ, जे गर्दैछौँ, ठिक गर्दैछैनौँ। धन्यवाद।